कार्यक्रम चासोमा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। आज पनि यो कार्यक्रममा एउटा विषयमा कुरा गर्नको लागि एक अतिथिको साथ उपस्थित भइसकेको छु। यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुनै पनि विषयमा अथवा सम्बन्धित विषयमा रहेर कुराकानी प्रस्तुत गर्ने क्रममा आज मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक श्याम सारु मगर हुनुहुन्छ। आजको यो कार्यक्रममा भने हामी जिल्लाको सुरक्षा व्यवस्था त्यसै गरेर सुरक्षा स्थितिको बारेमा कुरा गर्न गइरहेका छौँ। विशेषतः चाडबाडको बेला छ, यतिखेर नगर क्षेत्रमा त्यसै गरेर अन्य बजार क्षेत्रमा मानिसहरूको भिड हुने र विभिन्न घटनाहरू घट्ने सम्भावना पनि बढिरहन्छ। यो परिवेशमा आज डीएसपी श्याम सारु मगरसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ। डीएसपी साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रै।
यो चाडबाडको समय अलिक बढी व्यस्त चाहिँ बनायो है।
हजुर, अहिले यो महान चाड, अब नेपालीहरूको महान चाड भएकोले पक्कै पनि हामीलाई सुरक्षा थ्रेट पनि बढेको छ र हाम्रो व्यस्ततालाई पनि बढाएको छ।
हो। अब यो चाडबाड त्यसै गरेर यो सुरक्षाको कुरा आइहाल्यो होइन, यो समयमा चाहिँ सुरक्षा व्यवस्था कसरी मिलाउनु भएको छ यही प्रसङ्गबाट कुरा गरौँ। अरू धेरै छ कुरा गर्नलाई तपाईँसँग चाहिँ। अब प्रश्न यहीँबाट सुरु गरौँ कि दसैँ आइसकेको छ, लगत्तै तिहार पनि छ, सुरक्षा व्यवस्था जिल्लामा कसरी मिलाउँदै हुनुहुन्छ?
हामीले विगतका वर्षहरूको चाडपर्वको सुरक्षा स्थिति कस्तो थियो, त्यो बेला कस्ता खालका घटनाहरू बढी घटे भन्ने विषयहरूलाई अध्ययन गरेर हामीले सुरक्षाका केही चुनौतीहरू हामीले तयार गरेका छौँ। हामीले यस्तो हुनसक्छ, यो घटनाहरू हुनसक्छ भनेर एउटा आकलन गरेका छौँ र त्यही आकलनको आधारमा हामीले अन्य सुरक्षा निकायहरूसँग, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँग समन्वयात्मक रूपमा हामीले सुरक्षा व्यवस्थालाई मजबुत बनाउने प्रयास गरेका छौँ। अब हामीले केही घटनाहरू हुन सक्ने आपराधिक क्रियाकलापहरूलाई हामीले प्राथमिकीकरण गरेका छौँ। र जस्तो कि हामीले पहिलो नम्बरमा चाहिँ चाडपर्वको अवसर हो र अनि अलि बढी जनजातिको बाहुल्य भएको जिल्ला सङ्खुवासभा र क्षेत्रफल पनि ठुलो, भौगोलिक विकटता अब 300 मिटरदेखि होइन विश्वको तेस्रो अग्लो हिमालसम्म, मकालु हिमालसम्म को हाम्रो भौगोलिक बनावट भएको कारणले पनि हामीलाई सुरक्षा चुनौती त्यसलाई पनि एउटा राखेको छौँ भने त्यस्तै मादक पदार्थ सेवनलाई हामीले पहिलो प्राथमिकता राखेका छौँ।
जस्तो कि जिल्ला सङ्खुवासभा होइन, मकालु हिमाल,
मादक पदार्थ सेवन गरेपछि पुराना कुराहरू सम्झेर झैझगडा गर्ने, त्यस्तै ग्रुप बीच चाहिँ झडप हुन सक्ने अवस्थाहरू सिर्जना हुने भएकोले त्यसलाई हामीले अलि बढी प्राथमिकतामा राखेका छौँ। त्यस्तै गरेर जुवातास आफैमा अवैध क्रियाकलाप हो भने त्यसबाट पनि विभिन्न खाले घटनाहरू, आपराधिक घटनाहरूको सिर्जना हुन सक्छ। जस्तो कि कुटपिट हुन सक्छ, अपहरण हुन सक्छ, हारेपछि जित्नेलाई अपहरण गरेर पैसा लिने का कुराहरू फिर्ता लिने, त्यस्ता घटनाहरू त्यसले सिर्जना गर्छ।
फिर्ता लिने होइन,
झैझगडाका घटनाहरू अथवा पारिवारिक झैझगडाका कुराहरू चाहिँ यसले सिर्जना गर्छ। त्यो भएकोले यसलाई पनि हामीले निगरानीमा राखेका छौँ, एउटा चुनौतीको रूपमा लिएका छौँ। भने सवारी दुर्घटना, धेरै जिल्लाबाट बाहिर बस्नुहुने सबैजना दसैँको अवसरमा जिल्ला भित्रिने हुँदा पक्कै पनि आवागमनमा वृद्धि हुन्छ। सीमित सवारी साधन तर यात्रुको चाप बढी भएपछि क्षमताभन्दा बढी यात्रुहरू चढाउने कारणले गर्दाखेरि सवारी दुर्घटना भएर ठुलो जनधनको क्षति हुन सक्छ।
बढी
त्यो भएकोले गर्दाखेरि हामीले त्यसलाई पनि एउटा चुनौतीको रूपमा लिएका छौँ। त्यस्तै कालोबजारीलाई पनि हामीले अर्को चुनौतीको रूपमा लिएका छौँ। दसैँ तिहारको समयमा दैनिक उपभोग्य सामानहरूको खपत बढी नै हुन्छ र त्यसको चाहिँ कृत्रिम अभाव सिर्जना गरेर सबैले गर्दैनन्, केहीले त्यस्ता गर्न सक्ने सम्भावना हुन्छ।
केहीले। ओके,
त्यसलाई पनि हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चोरी लुटपाट हुनसक्छ, सुन चाँदी पसलहरूमा लुटपाट हुनसक्छ।
ओके।
त्यस्तै गरेर राजमार्गहरू अवरोध विभिन्न कारणले बन्द, हडताल अथवा वर्षा पहिरोको कारणले पनि सडक अवरुद्ध हुने, त्यसलाई पनि राखेका छौँ।
अब यहाँले यसरी तपाईँहरूको योजना र चुनौतीको बारेमा बताइरहँदाखेरि चाहिँ अब तपाईँले भनिहाल्नुभयो सङ्खुवासभा भौगोलिक हिसाबले पनि अलिकति फराकिलो, अलिक विकट दुर्गम पनि, यसरी तपाईँले भनिरहँदाखेरि गाउँघर दूरदराजमा त तपाईँको प्रहरी आवश्यकता जति नहोला भन्ने खालको नि त कुरा आउला नि, किनभने त्यहाँ चाहिँ झैझगडा हुने सम्भावना पनि बढी हुनसक्छ। प्रत्येक चौकी चौकीमा चाहिँ अब कसरी सुरक्षा व्यवस्था गर्नुभएको छ, प्रहरीको दरबन्दी अब जति छ त्यति त छैन तपाईँको प्रहरी, होइन? कसरी त्यस्तोमा चाहिँ सुरक्षा व्यवस्था गर्न कठिन पर्या होला नि त।
हामीले त्यसलाई पनि सबै ठाउँमा एकैचोटि प्रहरी सबै ठाउँमा पठाउन सकिँदैन। प्रत्येक हामीले युनिटलाई दैनिक रूपमा आफूले हेर्ने एरियामा चाहिँ त्यसलाई छुट्याउने, आज यो ठाउँमा जाने, भोलि अर्को ठाउँमा जाने, पर्सि अर्को ठाउँमा जाने भनेर उनीहरूलाई छुट्याउन लगाइएको छ र त्यो अनुसार दैनिक रूपमा ग्रामीण गस्ती भनेर हामी दैनिक रूपमा नै उनीहरूबाट रिपोर्टिङ गरेर त्यो ठाउँमा पुगेर अनि हामीलाई रिपोर्टिङ गरेको अवस्था छ। त्यसरी पनि हामीले दैनिक रूपमा चाहिँ शान्ति सुरक्षाको व्यवस्था मिलाएको छौँ।
भनेको यसरी बुझौँ कि त्यहाँ रहने प्रहरी त छँदैछन्, त्यो बाहेक गस्ती टोली भन्दा अझ स्पष्ट बुझ्लान् कि गाउँघरतिर, होइन?
हामीले त्यसको लागि पनि एलआरपी, हामी लङ रेन्ज पेट्रोल भन्छौँ, लामो दूरीको गस्ती, त्यो गस्ती मार्फत पनि हामीले प्रत्येक इलाका प्रहरी कार्यालय र हाम्रो जिल्ला प्रहरी कार्यालयबाट चाडबाडको समयलाई लक्षित गरेर हामी एलआरपीहरू पनि हामी परिचालन गर्छौँ।
Okay okay. जस्तो यहाँले अघि बजार अनुगमन पनि भनेर भन्नुभयो हाम्रो चुनौतीको विषयमा, अथवा त्यो प्रसङ्गमा तपाईँले भन्नुभएको थियो, बजार अनुगमनको अवस्था चाहिँ कस्तो छ, तपाईँले गरिरहनु भएको छ या यो जनशक्ति अभावले सकिया छैन या के छ?
हामी अहिले यो चाहिँ के छ भने एउटा संयुक्त बजार अनुगमन निर्देशिका 2069 छ। त्यो 2069 अनुसार निर्देशिका अनुसार हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय, त्यसपछि अन्य सरोकारवाला सङ्घ संस्थाहरू जस्तो उपभोक्ता समितिहरू हुन सक्छन्, त्यस्तै सञ्चारकर्मी, नागरिक अगुवाहरू, उहाँहरू सबैलाई प्रहरीसहित गएर बजार अनुगमन गर्ने गरिएको पनि छ। योभन्दा केही दिन अगाडि हामीले एकपटक गरिसकेका छौँ र अब यसलाई चाहिँ नियमित रूपमा गराउँछौँ। तर अहिलेसम्म त्यसरी कृत्रिम अभाव गर्ने, सृजना गर्ने अवस्था चाहिँ हामीले यहाँ देखेका छैनौँ र उद्योग वाणिज्य सङ्घसँग हामीले समन्वय गर्दा अहिलेलाई हामीसँग अभाव हुने अवस्था छैन भनेर नै उहाँहरूबाट पनि आएको छ।
त्यस्तो चाहिँ पाइएको छैन। अब अहिलेलाई तत्काललाई चाहिँ हामीले हेर्ने हो भने जस्तो कृत्रिम अभाव छ कि छैन, अथवा होइन कतै अब लुकाइया छ कि अथवा समथिङ यस्तै यस्तै कुरा मात्रै चेकअप गर्न सकिन्छ, अखाद्य वस्तु छ कि भन्ने खालको चाहिँ अब त्यसको मूल्याङ्कन गरेर अब यही नै हो भन्न सक्ने अवस्था छैन भनेर भन्ने खालका पनि कुरा आयो। किनभने त्यो टेस्ट गर्नको लागि हामीसँग ल्याब छैन, पर्याप्त जनशक्ति पनि छैन भन्ने खालको कुरा भएको थियो। हो त्यस्तै त्यसरी अब लुकाइया छ कि छैन, कृत्रिम अभाव छ कि छैन भनेर मात्र चेक गर्न सकियो, अरू सकिँदैन भन्छन्, हो त्यस्तो?
होइन, त्यस्तो होइन। जस्तो अखाद्य वस्तुहरू मिसावट हुने र त्यो बिक्री वितरण भएको छ भने त्यसले पक्कै पनि स्वास्थ्यमा असर पारेको हुन्छ, बिरामी भएको हुनसक्छ। त्यस्तो अवस्था आयो भने तत्कालै त्यो ठाउँमा चाहिँ रेड गरेर हामीले जुन छापा मारेर त्यस्ता सामानहरू यहाँ त्यस्तोको टेस्ट गर्ने यहाँ ल्याब उपलब्ध नभए अर्को ठाउँमा पठाएर पनि टेस्ट गराएर त्यसपछि त्यसको रिपोर्टको आधारमा उनीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याइन्छ।
ओके। अघि हामीले गाउँमा कसरी सुरक्षा दिनुहुन्छ भन्ने विषयमा कुरा गर्दा तपाईँले त्यो टोली भनेर भन्नुभयो, हामी मुभ गराउँछौँ भन्नुभयो। बजार क्षेत्रको तपाईँहरूको विशेष योजना चाहिँ के छ? अब यहाँको सिसी क्यामेरा पनि जति सङ्ख्यामा छ त्यति चल्न सकिया छैन भन्ने खालको कुरा सुनिएको थियो।
हामी तपाईँले भन्नुभएको ठिक हो कुरा। सिसी क्यामेराहरू हाम्रो बजारका केही क्षेत्रहरूमा मुख्य मुख्य स्थानहरूमा सिसिटिभी जडान भएका छन्, केही फङ्सनल छन्, केही नन फङ्सनल भएका छन्, त्यो प्राविधिक कारणले। र त्यसको तत्कालै समाधान गर्नलाई पनि सामानहरू झिकाउनु पर्ने अवस्थाले गर्दाखेरि त्यो हामी पहल गरिराखेका छौँ।
ओके,
त्यो चाँडै त्यसको समाधान पनि हुन्छ होला, दसैँ अगाडि नै, यही 2-4 दिनको बिचमा।
दसैँ अगाडि नै? ओके,
र त्यसका साथसाथै हामीले त्यसबाट निगरानी गर्ने त छँदैछ, त्योभन्दा बाहेक पनि हामीले बजारलाई लक्षित गरेर पिकेटहरू मोबाइल गस्ती र पैदल गस्तीहरू, साथसाथै मोटरसाइकलमा हामीले QRT भन्छौँ हामी, क्विक रेस्पोन्स टिम भनेर मोटरसाइकलमा पनि तत्कालै प्रहरी परिचालन गर्ने अवस्थामा हामीले राखेका छौँ।
छँदैछ। ओके।
त्यसरी बजारको सुरक्षा गर्छौँ हामी।
तपाईँको गुनासो योभन्दा अगाडि पनि के थियो भने हामीसँग जनशक्ति छैन, पुग्दो जनशक्ति छैन, तर हामीले मगाउनु चाहिँ मगाइरहेछौँ है भनेर भन्नुभएको थियो। पछाडि अहिले चाहिँ जनशक्तिको अवस्था चाहिँ कस्तो छ?
त्यस्तो होइन, जनशक्ति त उस्तै हो, तर अब अहिले हामीले केही जनशक्ति हाम्रो जुन रेगुलर पुलिसिङमा हामीले खटाउने केही जनशक्तिलाई चाहिँ हामीले अरुण तेस्रो जलविद्युत परियोजनाका विभिन्न स्थानमा अफिसहरू छन्, त्यो अफिसहरूमा खटाउनु पर्दा केही जनशक्ति त्यहाँ गएको छ। तर पनि हामीसँग उपलब्ध जनशक्तिलाई चाहिँ उच्चतम रूपमा परिचालन गरेर हामी यस्ता घटनाहरू हुन गर्न नपाउने अवस्था चाहिँ हामी सिर्जना गर्छौँ भन्ने हामीले ठानेका छौँ।
ओके ओके। अब अलिकति प्रसङ्ग परिवर्तन गर्दै गर्दै पनि जाउँ। यो सुरक्षा सम्बन्धी हामीले कुरा गऱ्यौँ। अब तपाईँको मूल नारा नै भनौँ, प्रहरी मेरो साथी, होइन? कतिले त यो बुझ्या छैनन्, प्रहरी मेरो साथी नै किन भनियो अथवा त्यसको अर्थ के हो भनेर भन्नुभएको छ। तपाईँबाटै आज आम हाम्रो दर्शक हुनुहुन्छ अनि श्रोता हुनुहुन्छ, उहाँहरूलाई पनि जानकारी दिउँ न, प्रहरी मेरो साथी भन्नुले चाहिँ यसको तात्पर्य के हो भनौँ न।
प्रहरी मेरो साथी चाहिँ यो चाहिँ हाम्रो नेपाल प्रहरीको अहिले कार्यक्रम केही वर्ष अगाडिबाट सुरु भएको छ। प्रहरी मेरो साथी भनेको चाहिँ प्रहरीलाई पहिले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ यो साथीभन्दा पनि अब हामी पक्रेर लाने मान्छे होइन, पक्राउ गरेर लगेर थुन्ने मान्छे भन्ने एउटा कन्सेप्ट थियो।
कन्सेप्ट थियो
त्यो कन्सेप्टलाई चाहिँ अब प्रहरी थुन्ने मात्रै होइन कि प्रहरी चाहिँ जनताको साथी हो, नागरिकको साथी हो भन्ने हिसाबले प्रहरी र जनताबीचको सम्बन्ध सुधार गर्दै जानुपर्छ, साथीको व्यवहार गर्दै जानुपर्छ। अपराध गर्ने व्यक्ति अथवा आपराधिक गतिविधिमा संलग्न व्यक्तिको चाहिँ प्रहरी साथी होइन कि आम नागरिक जो सर्वसाधारण सज्जन मान्छेको चाहिँ प्रहरी साथी हो है।
जो सज्जन छन्, होइन,
प्रहरीले त्यो आम सज्जन मान्छेलाई चाहिँ यो शत्रुको व्यवहार अथवा पक्राउ गर्ने काम गर्दैन, यो चाहिँ साथी हो, साथीको रूपमा व्यवहार गर्छ भन्ने एउटा सन्देश लान चाहिँ यो कार्यक्रम लागू गरेको हो।
व्यवहार गर्छ। तर पछिल्लो समय चाहिँ विभिन्न घटनाक्रमले गर्दा यो प्रहरी मेरो साथी भन्ने यो नारा नै फ्लप होला भन्ने खालको पनि चिन्ताहरू व्यक्त भइरहेछन् सामाजिक सञ्जालतिर, जस्तो कि होइन अब विभिन्न घटना, यो सुनकाण्ड भयो अथवा निर्मला हत्याको प्रकरण भयो जहाँ प्रहरीहरू नै पनि धेरै निलम्बित भए, यसले गर्दा चाहिँ अलिक असर चाहिँ पारिया छ है।
अब यसमा चाहिँ के हो भने सबै मान्छे सबै कुरामा पोख्त भनौँ न, सक्षम अथवा ऊ चाहिँ त्यो उसको ऊ कुन स्थानबाट आयो होइन, उसको स्कुलिङ के छ, उसको जन्मेदेखिको त्यो स्कुलिङले पनि प्रभाव पार्छ उसको व्यवहारमा होइन।
ओके ओके।
सङ्गठनको व्यवहार, सङ्गठनले लिएको लक्ष्य सँग ऊ चाहिँ एउटा समायोजित हुन नसक्ने अवस्था पनि कहिलेकाहीँ उसको आफ्नो व्यक्तिगत व्यवहारको कारणले हुनसक्छ। तर प्रहरी मेरो साथी कार्यक्रम लागू गर्दा चाहिँ धेरैजसो मेजोरिटी प्रहरीलाई चाहिँ यसको तालिम दिइएको छ र तालिमबाट यसको कार्यक्रमको लक्ष्य के हो, कार्यक्रमलाई कसरी उसको अवधारणालाई कसरी मूर्त रूप दिने भन्ने कुरामा चाहिँ यहाँ तालिमसहित प्रहरीहरूलाई खटाइएको हुँदाखेरि केही ठाउँमा अब अहिले सामाजिक सञ्जाल अथवा सामाजिक सञ्जालमा भनौँ विशेष गरी नेगेटिभिटीलाई चाहिँ अलिकति बढी प्रश्रय दिएको पाइएको छ होइन।
प्रश्रय दिएको।
उसले गरेका 100वटा काममध्येमा 99 काम त राम्रो हुन्छ नि, केही एक दुईवटा चाहिँ नै 1-2% चाहिँ उसको नराम्रो गर्दा गर्दै कहिलेकाहीँ मिस्टेक भएर पनि हुनसक्छ। अब त्यसलाई चाहिँ अलि बढी अलि घुमाउरो पारामा घुमाएर त्यसलाई बङ्ग्याएर अलिकति बढी प्रचार प्रसार भएको कारणले पनि त्यस्तो देखिएको हुनसक्छ जस्तो लाग्छ मलाई।
ओके। अब तपाईँ जिल्लाको प्रहरी प्रमुख हुनुहुन्छ होइन, तपाईँको मातहतमा यति धेरै तपाईँको पनि कर्मचारी पुलिसहरू छन्। जिल्लामा कार्यरत प्रहरीहरूमा त्यो राम्रो आचरण हुनको लागि जिल्ला प्रहरी प्रमुखको भूमिका चाहिँ कति ठुलो हुन्छ है?
हुन्छ, किनभने
जस्तो तपाईँको त विभिन्न किमाथाङकादेखि होइन उता बाला सिस्वा तामकुदेखि यता फेरि मुडे होइन टुटे देउरालीसम्मका कसरी रुलिङ गर्दै हुनुहुन्छ अथवा कसरी निर्देशन दिँदै हुनुहुन्छ त्यो राम्रो काम मात्रै गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ के कस्ता खालका क्लासहरू हुन्छन्?
देखि टुटे देउराली होइन, प्रहरीको हामी दैनिक रूपमा हामी ब्रिफिङ गर्छौँ सेटबाट, आफूले गर्नुपर्ने काम, लिनुपर्ने ड्युटी र गर्नुपर्ने व्यवहारको विषयमा दैनिक रूपमा मैले सबै मातहतलाई हाम्रो सञ्चार मार्फत निर्देशन दिने गर्दछु। त्यसमा चाहिँ मैले के भन्छु भने प्रहरीले आफूले गर्नुपर्ने काम चाहिँ एकदम कडा रूपमा गर्ने, तर व्यवहार कस्तो हुनु पर्यो, नरम भनेर दैनिक रूपमा हामी गर्छौँ। र यदा कदा कसैले त्यसरी निर्देशन दिँदा दिँदै पनि उसको व्यवहार, उसको बानी बेहोरा र उसले आफ्नो सेवाग्राहीप्रति अथवा आम नागरिकप्रति गर्नुपर्ने, देखाउनु पर्ने व्यवहार हामीले निर्देशन दिए बमोजिम अथवा हाम्रो सङ्गठनले लिएको एउटा नीति बमोजिम गरेको छैन भने उसलाई चाहिँ कुनै जिम्मेवारी दिएको छ भने त्यो जिम्मेवारीबाट पनि हटाउँछौँ र उसले अलिक बढी नै सिभियर हिसाबकै गतिविधि गरेको छ भने उसलाई विभागीय कारवाहीको दायरामा ल्याएर हामी उसलाई सुध्रिने मौका चाहिँ दिन्छौँ। अहिले त्यही हामीले त्यसरी गरिराखेका छौँ।
त्यसरी गर्दा गर्दै पनि हाम्रो त्यो हामीले क्लास जुन रुलिङ गरिरहेको हुन्छ होइन, त्योभन्दा बाहेक त्योभन्दा बाहिर गयो भने चाहिँ फेरि कारबाहीको दायरामा पनि आउँछन्। त्यो आएको रेकर्ड पनि छ तपाईँसँग, किनभने विभिन्न भ्रष्टाचार जन्य अपराधमा संलग्नलाई कारबाही गर्नुभएको पनि छ होइन। जस्तो
भ्रष्टाचार मात्रै नभएर अलिकति अन्य गतिविधिमा होइन, अब जस्तो जबरजस्ती करणीको उद्योगमा पनि संलग्न भएको भर्खरै मात्रै, त्यसलाई त हामीले मुद्दा कानुन बमोजिम मुद्दा दायर गरेर उनीहरू अहिले निलम्बनमा राखेका छौँ हामी।
भर्खरै मात्रै पनि कारबाही गर्नुभएको छ तपाईँले। योभन्दा अगाडि दुईजनालाई पनि कारबाही गर्नुभएको थियो अलिकति लेनदेनको हिसाबमा, त्यसरी चाहिँ गैर कानुनी काम गरेको भन्ने हिसाबमा। एउटा प्रश्न मलाई योभन्दा अगाडि अलिक दुर्गम बस्तीका एकजनाले भन्नुभएको थियो, हाम्रोतिर प्रहरी आउँछन् अथवा अलिकति कर्मचारी आउँछन्, आउँदाखेरि चाहिँ कस्तो भन्दा कारबाही गरेर पठाएकाहरूमा आउँछन् भन्ने खालको कुरा। जस्तो अलिक फटाइ गऱ्यो भने, जस्तो प्रहरी प्रशासनभित्र अलिक फटाइ काम गरिरहेको छ भने हेर तिमीलाई चाहिँ यस्तो ठाउँमा पठाइदिन्छु धेर भन्ने खालको शब्द पनि प्रयोग गरियो भन्ने कुरा छ।
हो।
यो किन? जस्तो मानौ एउटा होइन अलिकति आचरण गलत भएको तपाईँको कर्मचारी चाहिँ यस्तो गरिस् भने चाहिँ म किमाथाङ्ग पठाइदिन्छु भने जस्तो त्यस्तो पनि गुनासो आयो होइन, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
अब
कारबाहीको लागि दुर्गमतिर पठाइदिने भन्ने चाहिँ हुन्छ कि हुँदैन?
होइन, त्यस्तो हुन्छ पनि थियो होला अगाडि, योभन्दा अगाडि भएको पनि थियो होला, तर म आइसकेपछि चाहिँ कारबाही गरेर कसैलाई पनि त्यो ठाउँमा पठाएको छैन। मैले जतिलाई कारबाही गर्न जिल्ला प्रहरी कार्यालयमा तानेको छु उसलाई जिल्ला प्रहरी कार्यालयमा राखेर कारबाही गरेर यहीँ नै राखेर यहीँ काम हाम्रो निगरानीमा राखेर उनीहरूलाई चाहिँ काम कारबाही गराइरहेछौँ। त्यो भयो भने अलिकति ऊ सतर्क पनि हुन्छ। अब त्यहाँ हामी युनिटमा पठाउँछौँ, त्यहाँ हलदार अथवा असै अथवा सही होला त्यहाँको इन्चार्ज। डिएसपी भएको कार्यालय र असै भएको कार्यालयलाई उसले त्यही हिसाबले हेर्छ र त्यसलाई चाहिँ उसले अलि व्यवस्था गर्ने अथवा उसको आफ्नो कमान्डरलाई नटेर्ने, उसको आदेशको पालना नगर्ने हुनसक्छ भनेर त्यस्तोलाई चाहिँ हामीले यहाँ जिल्ला प्रहरी कार्यालयमा राखेर अहिले हाम्रो निगरानीमा कामकाज लगाइरहेछौँ।
जस यसरी भनौँ, पहिला जे जस्तो भए पनि अहिले चाहिँ कारबाहीको लागि चाहिँ दुर्गम पठाइदिन्छु भन्ने खालको व्यवहार हुन्न।
त्यो चाहिँ हामीले गरेका छैनौँ, अहिले छैन।
त्यो त उचित पनि थिएन नि त होइन, त्यो बेला जस्तो भए पनि
उचित त्यो चाहिँ कस्तो भने, त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो यो सहरी क्षेत्र भयो हाम्रो, सहरी क्षेत्रमा चाहिँ त्यस्ता व्यक्तिलाई ड्युटीमा पठाउँदा त्यसले झन् अझ अर्को समस्या पो निम्त्याउँछ कि भनेर,
यहाँ डिएसपीको कमान्डमा त नसुध्रिया होइन अझ।
अनि कम होइन, त्यहाँ अलि दुर्गम क्षेत्रमा पठायो भने चाहिँ त्यहाँ अपराध पनि कम हुने र अनि पोलिसिङ पनि यहाँ जस्तो डे बाई डे जुन पोलिसिङ हुन्छ हाम्रो त्यो पनि त्यहाँ कम हुन्छ भन्ने हिसाबले पनि पठाएको हुनसक्छ।
ओके
र त्यो चाहिँ उतै बसोस्, अब पुलिसिङ पनि कम हुन्छ, ब्यारेकमा बस्छ भन्ने हिसाबले पनि त्यहाँ पठाएको हुनसक्छ। तर अहिले चाहिँ अलिकति फरक हिसाबमा हामी जाँदैछौँ।
ओके
उनीहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा राखेर हाम्रो निगरानीमा सिनियर अफिसर छौँ हामी, इन्सपेक्टर साहबहरू छौँ, म छु, उनीहरूको प्रत्यक्ष निगरानीमा राखेर चाहिँ काम लगाउँ, त्यो भयो भने केही सुध्रिन्छन् भनेर हामीले त्यसरी जाँदैछौँ।
ओके ओके। जिल्ला प्रवेश गर्ने यताबाट चाहिँ मुडे होइन, अथवा टुटे देउराली भनौँ, अनि अर्को तल धनकुटाको बाटो छ।
टुटे देउराली।
योभन्दा अगाडि चाहिँ धेरै सामानहरू बरामद हुने, जस्तो चाहिँ प्रतिबन्धित सामानहरू, जस्तो विभिन्न वन्यजन्तुका अङ्गहरू पनि बरामद भए। पछिल्लो समय यस्तो घटना चाहिँ अलिक कम भइरहेछ, अलिक नियन्त्रणमा आएको हो भनेर हामीले चाहिँ बुझेका छौँ, त्यही होला सायद।
हामीले नियन्त्रण गर्ने उद्देश्यले नै हामी 24 घन्टा त्यो ठाउँमा अनवरत रूपमा चेक जाँचलाई हामीले एकदमै कडाइका साथ गरेका छौँ त्यहाँ। त्यो कारणले पनि त्यो बाटोबाट पहिले पहिले हुने अथवा त्यतिखेर प्रहरीको पनि उपस्थिति कम थियो होला सायद। त्यो उपस्थिति कम हुँदाखेरि अब सभा खोलामा पनि त अस्थायी प्रहरी पोस्ट छ, टुटे देउराली पनि अस्थायी प्रहरी पोस्ट हो, त्यो पछि स्थापना गरिएको युनिट हो, त्यो स्थायी पनि होइनन्, तिनीहरू अझै अस्थायी अवस्थामा छन्।
अच्छा,
अहिले चाहिँ त्यो ठाउँमा प्रहरी राखेपछि र दैनिक चेक जाँच भएपछि, 24 घन्टा चेक जाँच भएपछि चाहिँ यसले केही न्यूनीकरण भएको हुनसक्छ।
त्यो यताको कुरा भयो। जस्तो किमाथाङका नाका हुँदै चाहिँ वन्यजन्तुका विभिन्न अङ्गहरू चाहिँ चाइना जान्छ भन्ने खालको गुनासोहरू पनि यदा कदा सुनिन्छ। त्यस्तो चाहिँ कतिको ध्यानपूर्वक हेर्नु भएको छ त्यो विषयमा चाहिँ?
त्यो यदा कदा जाने चाहिँ त्यो बाटोबाट नभित्रिएर अन्य चोर बाटोहरू पनि छन्। अहिले विभिन्न स्थानहरूमा विभिन्न ठाउँबाट जिल्ला इन्ट्री हुने ठाउँहरू छ। धेरैजसो ठाउँमा चाहिँ प्रहरीको उपस्थिति भए पनि केही ठाउँमा नपुगेको हुनसक्छ। त्यस्तो ठाउँबाट चाहिँ गए पनि हामीले त्यो जाने बाटोहरूमा समय समयमा आकस्मिक चेक जाँचहरू राखेर पिकेटिङहरू अथवा गस्तीको क्रममा त्यो बाटो हिँड्ने मान्छेहरूलाई चाहिँ चेक जाँच गर्ने काम चाहिँ गरिराखेका छौँ। अहिलेसम्म त्यस्तो चाहिँ हामीले फेला पार्न सकेका छैनौँ। प्रहरीको आँखा छलेर लुकेर गएर त्यहाँ पुगेको हुनसक्छ, तर हाम्रो निगरानी चाहिँ निरन्तर छ।
ओके, एउटा यहीसँगै जोडिएर झन्डै झन्डै सम्भवतः मिल्न पनि सक्छ। यी यस्तै विषयमा प्रहरीलाई दबाब र प्रभाव दुइटै आउँछ भन्छन् होइन? कतिपय योभन्दा अगाडि हाम्रो जिल्लामा नभएर अरूतिर पनि देखिया हो, जस्तो सामानहरू चाहिँ वार पार गर्ने भनौँ, त्यस्तो कुरामा चाहिँ दबाब र प्रभाव भन्ने आउँछ धेरै प्रहरीलाई भन्छन्, त्यस्तो आउँछ तपाईँहरूको अनुभवमा? यति लामो तपाईँको सेवा अवधि पनि भइसक्यो, यहाँको मात्रै नभएर अरूतिरको पनि जोडेर मैले सोध्न खोजेँ।
त्यस्तो त आउँछ विभिन्न, तर त्यो त्यहाँको प्रहरी प्रमुखको काम कारबाहीले पनि त्यसमा चाहिँ भूमिका खेल्छ। ऊ अलिक कडा छ, सबैलाई होइन यो गर्न दिनुहुन्न भन्ने छ भने त्यो रोकिन्छ। केही दिन आउँछ दबाब, तर त्यो दबाबलाई जसले रेसिस्ट गर्न सक्छ केही दिनपछि त्यो आफै बन्द भएर जान्छ होइन। जस्तो म मोरङ जिल्लामा बस्दा अहिले भर्खरै डिआइजीमा रिकमेन्ड हुनुभएको सर हुनुहुन्छ प्रद्युम्न कार्की सर, उहाँसँग म त्यहाँ काम गर्ने अवसर पाएको थिएँ। उहाँ आएपछि केही दिन त उहाँलाई पनि निकै नै दबाब भयो। त्यो जुन मोरङको ठुलो भाग चाहिँ भारतसँग जोडिएको छ, त्यो भूभागबाट त्यो सामानहरू वारपार हुन्थे, त्यो उहाँले रोक्नुभयो र उहाँले रोक्दा उहाँलाई पनि दबाब पऱ्यो, तर उहाँले त्यसलाई रेसिस्ट गर्नुभयो। केही समयपछि दबाब आउन छोड्यो। तर त्यो दबाबलाई कति झेल्न सक्छ त्यो प्रहरीले, त्यहाँको प्रहरीले, त्यसमा भर पर्छ।
यो दबाब र प्रभाव भन्ने चिज तपाईँले चाहिँ कति झेल्नु पर्यो?
त्यो त अब अहिलेको अवस्थामा तपाईँले आफै अनुमान गरिसक्नुभयो होला, त्यस्तो केही त आउँछ।
हुन्छ,
त्यसलाई अब हामीले कसरी लिने भन्ने कुरा, कतिपय कुरामा जति दबाब आए पनि हामी त्यसलाई त्यो दबाबलाई हामीले उयो गर्न सक्दैनौँ, हामी त्यसलाई चाहिँ कानुन बमोजिम लिएरै जान्छौँ।
अझ यस्तो भन्दा त्यसो हुने रहेछ तपाईँको भनाइको सार चाहिँ, जस्तो उनीहरूले दबाब र प्रभावमा पार्न खोज्छन्, त्यो बेला आफूले हरियो बत्ती बाल्नु भएन,
हो, बाल्नु भएन, बालियो भने जसले पनि गर्छन्, त्यो सबैले थाहा भइहाल्छ सबैलाई।
हरियो बत्ती बाल्यो भने जसले पनि।
तर त्यसलाई रेसिस्ट गर्न सकियो भने, कानुन बमोजिम गयो भने त्यसको केही समयपछि त्यो आउन छोड्छ।
डिएसपी साहब, अब यही विषयमा कुरा गरिरहँदाखेरि केही दिन अघि मात्रै पनि प्रहरी जस्तो रङ्गे हात घुससहित पक्राउ भएको न्युजहरू पनि आए। अफिसियल लेभलको चाहिँ प्रहरी त्यसरी पक्राउ हुनुले के देखाउँछ भने किन मान्छेहरू चाहिँ घुस लिइरहेछन् भनौँ न होइन, ठाडो भाषामा घुस किन लिइरहेछन् भन्ने कि त्यहाँ पर्याप्त सेवा सुविधा नभएर हो कि या मान्छेहरूको चाहिँ महत्त्वाकांक्षा धेर भएर हो?
होइन, महत्त्वाकांक्षा बढी भएर, लोभ महत्त्वाकांक्षा बढी भएर, नत्र भने अहिले हाम्रो प्रहरीमा अधिकृतमा जति आउनुहुन्छ उहाँले धेरै अवसर पाउनुहुन्छ। जस्तो म पनि योभन्दा यहाँ आउनुभन्दा अगाडि म दुईपटक युएन मिसनमा मैले काम गर्ने अवसर प्राप्त गरिसकेको छु। त्यो मिसनमा काम गर्दाखेरि हामीलाई जीवनयापन गर्नलाई राम्रोसँग पुग्ने पैसा हामी प्राप्त गर्छौँ। धेरै महत्त्वाकांक्षा राखेनौँ, गाडी घर होइन, विलासितामा गएनौँ भने हामीले राम्रोसँग आफ्नो परिवार, आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिएर एउटा सामान्य नागरिकको जीवन हामी सुखसँग बिताउन सक्छौँ।
भनेपछि राज्यले अब काम लगाएको छ, काम लगाए बापत पुग्दो पारिश्रमिक पनि दिएको छ, थप किन चाहियो भन्ने कुरा।
हो। र सबै जिरोबाट त आएको मान्छे होइन नि त, उसको पनि पारिवारिक पहिलेको पैतृक सम्पत्ति केही न केही त भइहाल्छ नि, होइन? पैतृक सम्पत्ति हुन्छ, सेवामा आएपछि विभिन्न अवसरहरू पाइन्छ, युएन मिसनका कुराहरू आउँछ, त्यसबाट आउने पैसाले नै हामी गर्छौँ भने हामीले लोभ हो त्यो। म चाहिँ जसले बढी लोभ गर्छ त्यो मान्छे एक दिन न एक दिन आफै फस्छ। अहिले त्यही भइराखेको हो त्यो।
धेरै तानिए पनि प्रहरी अधिकृतहरू पनि होइन, उच्च स्तरकाहरू पनि।
हजुर, हो।
अब त्यसो भए अहिले पनि प्रहरी सेवामा भर्ना तपाईँहरूले नै लिइरहनु भएको छ अथवा खुलाउनु भएको छ भनौँ न,
अहिले प्रहरी कार्यालय सहयोगीबाट प्रहरी निरीक्षकसम्म देखि प्रहरी निरीक्षकसम्मको भर्ना खुलेको छ, प्रहरी जवान, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षकमा।
निरीक्षकसम्म चाहिँ अब धेरै युवाहरू चाहिँ यसमा एकदम लालायत पनि हुनुभएको छ होइन, इन्ट्रेस्टेड पनि धेरै भेटेका छौँ। त्यसमा प्रहरी सेवामा प्रवेश गर्ने किन,
पहिलो कुरो त आफ्नो जीवन सुरक्षित गर्ने हो त्यो, किनभने प्रहरी सेवा भनेको सरकारी जागिर होइन, सिधा हिसाबले हेर्दाखेरि सरकारी जागिर थायी जागिर होइन।
सिधा हिसाबले हेर्ने भने
त्यहाँ एकचोटि प्रवेश गरेपछि रिटायर नहुन्जेल आफूले नचाहेको खण्डमा, रिटायर हुन्जेलसम्म बिचमा आफूले छोड्न नचाहेको खण्डमा रिटायर हुने 30 वर्ष अहिलेसम्मको हाम्रो प्रहरी ऐन बमोजिम 30 वर्ष हाम्रो सेवा अवधि छ। 30 वर्षसम्म हामी चाहिँ सेवा गर्न पाउँछौँ। 30 वर्षसम्म हामी र अनि सँगसँगै त्यसमा एउटा दर्जामा प्रवेश गरेपछि त्यसपछि अर्को दर्जामा प्रमोसन हुँदै हामी राम्रो काम गर्दै गएपछि त्यसपछि दर्जामा पनि वृद्धि हुँदै जाने र त्यस सँगसँगै सेवा प्राप्त गर्ने सेवा सुविधाहरू पनि वृद्धि हुँदै जाने, जागिर पश्चात पेन्सन प्राप्त हुने कारणले गर्दाखेरि पनि एकदम लाइफ सेक्योर हुन्छ, जीवन सुरक्षित हुन्छ।
सेक्योर लाइफको लागि पनि त्यो त व्यक्तिगत भयो होइन, अरू सामाजिक त झन् अब समाजको।
हजुर, धेरै हो। समाजमा शान्ति सुव्यवस्था कायम गर्नलाई 24 घन्टा खटिएर काम उसले यदि सच्चा मनले होइन काम गर्ने हो भने उसले आफूलाई एउटा सन्तुष्टि पनि हो, जनताको सेवा गरेको छु, जनतालाई सुरक्षित राखेको छु, मेरो कारणले जनता ढुक्कसँग घरमा सुतेका छन् नागरिकहरू भनेर उसले आफूलाई एउटा सन्तुष्टि प्राप्त गर्ने एउटा अवसर पनि हो यो।
ओके, अब यसरी कुरा गरिरहँदाखेरि फेरि के पनि आउँछ भने जस्तो सिपाहीबाट चाहिँ अब सेवा प्रवेश गर्दा आखिरी त्यति धेर बढुवान हुने होइन भन्ने खालको पनि कुरा आउँछ। त्यसो भएकोले अलिकति लो लेभलमा अथवा जुनियर स्टाफको रूपमा चाहिँ अब प्रवेश गर्न ह्या भन्ने खालको मान्छे पनि यदा कदा भेटियो। अब तपाईँले फेरि बढुवाको कुरा पनि कुरा गर्नुभयो, उसको जीवनकालमा अथवा उसको जागिरको अवधिमा सिपाहीबाट प्रवेश गर्यो भने चाहिँ अहिलेसम्मको हेराइमा चाहिँ कुन तहमा पुग्दाखेरि चाहिँ रिटायर हुने रहेछ?
अहिलेको करेन्ट सिनारियो हेर्ने हो भने चाहिँ प्रहरी जवानमा भएर उसले अन्य फेरि पुनः अर्को दर्जामा फाइट नगरेको अवस्था, जस्तो असैमा फेरि प्रहरी सहायक निरीक्षकमा पनि हामी खुल्ला प्रतिस्पर्धामा जान पाउँछ, जवानमा आइसकेपछि भित्रैबाट होइन खुल्लामै जान पाउँछ उसले, तर
त्यही भित्रैबाट? ए ए
ऊ चाहिँ सेवाकालीन हिसाबले जान पाउँछ, तर योग्यता त्यो दर्जाको लागि न्यूनतम योग्यता चाहिँ उसले प्राप्त गरेको हुनु पर्यो।
जस्तो कति चाहियो?
प्रहरी सहायक निरीक्षकको लागि आइए सरहको पास गरेको हुनु पर्यो र प्रहरी निरीक्षकको लागि बिए डिप्लोमा लेभलमा उसले उत्तीर्ण गरेको हुनुपर्छ र सर्भिस म्यान भएको हिसाबले उसले चाहिँ विभागीय भएको हिसाबले उसले 35 वर्षको उमेरसम्म त्यो दर्जामा भिड्न पाइयो।
ओके, भिड्न पायो।
तर खुल्लामा आउँदाखेरि सुरुमै कुनै विभागीय नभएर सिधै आउँदाखेरि चाहिँ प्रहरी सहायक निरीक्षकको लागि 24 वर्ष र प्रहरी निरीक्षकको लागि 25 वर्षसम्म मात्रै हो उमेर हद।
ए ओके।
भने विभागीय भएको अवस्थामा ऊ जवानमा आएको छ र ऊ जवान हो भने उसले चाहिँ 35 वर्षसम्म त्यो दर्जामा उसले परीक्षा दिन पाउँछ। त्यो
यसरी हेर्न सकिने रहेछ। त्यसो भए माथिल्लो लेभलको अफिसरमा भिड्नकै लागि पनि त्यसो भए यो चाहिँ जवानमा प्रवेश गरिराख्नुपर्छ भन्ने चाहिँ यहाँबाट सिकौँ,
हजुर त्यो पनि हो। जस्तो मैले पनि हो, जस्तो म पनि मेरै म उदाहरण दिन्छु।
किनभने 35 वर्ष त पायो नि त उसले।
म सुरु मेरो सेवा प्रवेश चाहिँ प्रहरी सहायक निरीक्षकमा भएको र मैले आफ्नो योग्यता पुरा गरेँ, प्रहरी निरीक्षकमा खुला प्रतियोगितामा गएँ, म त्यसपछि प्रहरी निरीक्षक भएर अहिले प्रहरी नायब उपरीक्षकमा छु होइन। त्यो भएकोले गर्दाखेरि यसमा अवसरहरू पनि छ होइन, तर योग्यता चाहिँ पुरा गर्नु पर्यो, तर अवसरहरू छ।
ओके, मैले अघि सोध्दै थिएँ, अहिले चाहिँ जवानबाट प्रवेश गरेको इन्टरनल अथवा त्यो अरू नभिडिकन भनौँ न होइन, त्यसरी बढुवा हुँदा चाहिँ के को आधारमा कसरी कति वर्षमा बढुवा हुने रहेछ?
हजुर,
मैले खालि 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 म चाहिँ सोध्दैछु, किनभने यो अहिले नयाँ भर्ना पनि लिइरहनु भएकोले अझ उहाँहरूलाई जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई सहजता होस् भनेर।
यति नै वर्ष भन्ने छैन। हो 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 हजुर। अहिलेको करेन्ट सिनारियो हेर्दाखेरि चाहिँ हाम्रो प्रहरी जवानमा भर्ना भएका प्रहरी कर्मचारीहरू चाहिँ अन्तिममा सेवा अवधि समाप्त भएर रिटायर हुनेसम्म अनिवार्य अवकाश भन्छौँ हामी, 30 वर्ष सेवा अवधि पुरा गरेपछि त्यो अनिवार्य अवकाशमा पुग्दाखेरि प्रहरी नायब निरीक्षक हाम्रो सही दर्जासम्म पुग्ने अवस्था छ अहिले चाहिँ कम्तीमा, अनि बढीमा, कम्तीमा त भयो, अब बढीमा चाहिँ सही हिसाबसम्म।
सही, कम्तीमा। ओके, ए बढीमा।
पहिले पहिला चाहिँ अब थोरै, पहिले सुरुमा थोरै सङ्ख्या थियो, पछि बढे, यो हाम्रो दरबन्दीहरू बढ्दै गयो, दरबन्दी बढ्दै गएपछि प्रहरी निरीक्षकसम्म पनि पुगेका छन् है जवानमा आएर।
ओके, यो जस्तो सहीसम्म पुग्नलाई चाहिँ फेरि त्यो अघिको भने जस्तो चाहिँ एजुकेसन योग्यताले परेन,
त्यो योग्यता पुरा गर्नु पर्दैन, तर योग्यता उसले आफूले जुन जवानमा आउनलाई 8 कक्षा पास गर्नुपर्छ कम्तीमा अहिले भने उसले आइए पास गरेको छ भने भोलि प्रमोसनको लागि चाहिँ त्यो अङ्क जोडिन्छ, फेरि प्लस पोइन्ट हुन्छ, अङ्क पाइन्छ।
प्लस पोइन्ट चाहिँ भयो। ओके ओके
र त्यो चाहिँ गएर हाम्रो टोटल जुन बढुवा समितिमा जुन नम्बर आउँछ त्यो टोटल नम्बर गनिन्छ, त्यो टोटल नम्बरमा चाहिँ त्यो अङ्क चाहिँ जोडिन्छ। त्यसपछि उसलाई प्रमोसन हुनलाई त्यसले केही न केही चाहिँ सहयोग गर्छ,
ओके, अझ यसरी भनौँ जस्तो जवानबाटै प्रवेश गरेको छ, उसले मास्टर्स गरेको छ भने त अझ राम्रो भयो नि होइन?
अझ राम्रो भयो। त्यसमा पनि अझ डिभिजनमा पनि नम्बर चाहिँ तलमाथि छ।
ओ
फर्स्ट डिभिजन आएछ भने बढी नम्बर छ, थर्ड डिभिजन पास डिभिजन मात्रै छ भने चाहिँ अलिक कम नम्बर हुन्छ, तर पोइन्टमा मात्रै फरक हुन्छ।
ओके
त्यसले धेरै फरक पार्छ।
ओके, त्यसो अब अलिकति सेवामूलक पनि होस् यो इन्टरभ्यू, कसरी भने जस्तो अब तपाईँले खुलाइरहनु भएको छ होइन विभिन्न तहमा, अब आवेदन कसरी दिने, यति कुरा सुनिसके पछाडि कतिपय हाम्रो श्रोता दर्शकहरू चाहिँ ठिकै हो जानुपर्छ भन्ने पनि सोच बनाउनु भएको हुनसक्छ, के हो यसको प्रक्रिया?
यसको प्रक्रिया चाहिँ हामी जिल्ला प्रहरी कार्यालयमा प्रहरी कार्यालय सहयोगी र प्रहरी जवानको लागि चाहिँ हाम्रै जिल्ला प्रहरी कार्यालयमा आएर फर्म त्यहाँ प्राप्त हुन्छ र हामी फर्म पनि हामी नै दर्ता गर्छौँ।
ओके
त्यहाँ आएपछि आफ्नो शैक्षिक प्रमाणपत्रहरू कम्तीमा जवानको लागि 8 पास हुनुपर्छ र प्रहरी कार्यालय सहयोगको लागि त साधारण लेखपढ मात्रै हो। हाम्रो जिल्ला प्रहरी कार्यालयमा आएपछि नागरिकता, त्यसपछि फोटो र आफ्नो शैक्षिक प्रमाणपत्र लिएर हाम्रो जिल्ला प्रहरी कार्यालयमा आएपछि हामी त्यहीँ नै फर्म उपलब्ध गराउँछौँ, त्यहीँ फर्म भर्छौँ र त्यहीँ नै दर्ता गरेर उनीहरूलाई प्रवेशपत्र, त्यो प्रवेशपत्र उहाँहरूलाई दर्ता नम्बर दिएर हामी पठाइदिन्छौँ।
ओके ओके, यो छनौट र परीक्षाको कुरा चाहिँ
र प्रहरी परीक्षा चाहिँ त्यसको पछि जानकारी आउँछ। अहिलेसम्मको ट्रेन्ड चाहिँ छनौट परीक्षा चाहिँ क्षेत्रीय प्रहरी तालिम केन्द्रमा हुन्छ विराटनगरमा,
ए ओके, यसको पनि फेरि फिजिकल ऊ पनि होला, अरू लिखित परीक्षण होला।
हाम्रो अहिले 1 नम्बर प्रदेशमा। हजुर, त्यो चाहिँ सबै हुन्छ। फिजिकल सबभन्दा पहिले चाहिँ हामी शारीरिक अवस्था हेर्छौँ, त्यो चाहिँ हामी बियरिङ टेस्ट भन्छ। त्यसपछि फिजिकल टेस्ट हुन्छ, दौड र हाई जम्प लङ जम्पहरू हुन्छ। त्यसपछि अनि लिखित परीक्षा हुन्छ।
ओके, हस् जेसाब, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
अलिकति इन्फर्मेटिभ तरिकाले आज तपाईँसँग कुराकानी गरेँ। जाँदा जाँदै केही भन्नुपर्ने यहाँको?
धन्यवाद। लगभग धेरै कुराहरू हामीले गरिसक्यौँ र अन्तिममा सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई आउँदै गरेको बिजया दशमि, दीपावली र छठ समेतको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। र यो चाडबाड मनाउँदाखेरि संयमित, भद्र हिसाबले हामी चाडबाड मनाउँ। यसलाई वैमनस्यता बढाउने रूपमा नलिएर वैमनस्यता घटाउने र सौहार्दता बढाउने चाडबाडको रूपमा हामी यसलाई मनाउँ भन्दै पुनः यहाँहरूलाई सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस्
र यो मौका दिनुभएकोमा खाँदबारी एफएम परिवार सहित ध्यानजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। यो कुराकानी सुनिसके पछाडि र हेरिसके पछाडि तपाईँलाई केही भन्न मन लागेको छ अथवा सुझाव प्रतिक्रिया दिन मन लागेको छ भने हाम्रो फेसबुक पेज जुन यो कार्यक्रम लाइभ भइरहेको छ त्यसको कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। त्यसै गरेर हाम्रो टेलिफोन नम्बर 029 560 520मा पनि सम्पर्क गरेर भन्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट मेरो अतिथि त्यसै गरेर म प्रस्तुता ध्यान कुलुङ पनि आज्ञा चाहन्छौँ। नमस्ते।